ओके, सबैलाई नमस्ते। Good evening, good evening, good evening. ल, सो आज तपाईँहरूले दुईटा पेपर थियो सर चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क र नेपाल राष्ट्र ब्याङ्कको। नेपाल राष्ट्र ब्याङ्कको साथीहरूले नेपाल राष्ट्र ब्याङ्कको दिनुभयो होला र केही साथीहरूले राष्ट्रिय वाणिज्य ब्याङ्कको पेपरलाई सल्भ गर्ने कोसिस गर्नुभयो। आज त्यो सल्भ गरेको क्वेसन पेपरलाई हामीले हाम्रो मूल्याङ्कन हामीले हेर्दै गर्दा कसरी चाहिँ मूल्याङ्कन गर्छौँ र के के त्यो मूल्याङ्कनमा त्रुटि थियो भनेर हामीले केलाउने कोसिस गर्छौँ। र हजुरहरूलाई मैले प्रायः के इन्फर्मेसन दिन चाहन्छु भने यो गौतमजी नमस्ते, यो कपीको चेक गर्नेको उद्देश्य तपाईँहरूलाई मिस्टेक आइडेन्टिफाई गराउन खोजेको होइन, बरु तपाईँलाई के गराउन खोजेको हो भन्दाखेरि कसरी चाहिँ तपाईँ बेटर गर्न सक्नुहुन्छ भनेर है। सर टाइम म्यानेजमेन्टको लागि भन्नुहोस् न, टाइम म्यानेजमेन्ट भनेको जहिले पनि के हुन्छ त भन्दाखेरि यही नै स्ट्राटेजी हो है। हामी के गर्छौँ त भन्दाखेरि धेरै पढ्छौँ, धेरै जान्ने हुन्छौँ। अधिकांश साथीहरूको एउटा कमजोरी के छ भने धेरै जानेको हुन्छौँ तर लेख्नु पर्दाखेरि हामी मिस्टेक गर्छौँ। लेख्नु पर्दाखेरि मिस्टेक किन हुन्छ त भन्दाखेरि हामी त्यो लेखन सिपमा, लेखन शैलीमा खासै अभ्यास गर्दैनौँ। So you need to practice, practice and practice. अब कुरा के आउँछ त भन्दाखेरि कहिलेकाहीँ हामीले विषयवस्तु धेरै जानेका हुन्छौँ तर क्वेसन 3 नम्बरको, 2 नम्बरको, बढीमा 5 नम्बरको आइरहेछ है। तर हामीले कहिलेकाहीँ के गरिदिन्छौँ त भन्दाखेरि जानेको विषयवस्तु लेख्दा लेख्दा के के छोट्याउने, कति लेख्ने भन्ने कुरा थाहा नपाएको कारणले हामी धेरै समय चाहिँ वेस्ट गरिदिन्छौँ। एक दोस्रो हामीलाई के भनिएको छ भन्दाखेरि इन्ट्रोडक्सन पनि लेख्नुपर्छ, कन्क्लुजन पनि लेख्नुपर्छ भनेर सिकाएको छ। अब हामी इन्ट्रोडक्सन लेख्दै गर्दाखेरि त्यसको डेफिनेसन लेखिदिने, हामीले जाने जतिको कुरा इन्ट्रोडक्सनमा लेख्न थाल्छौँ। हामीले मैले यहाँ अहिले केलाउन पनि इन्ट्रोडक्सन सकेसम्म सानो लेख्ने हो। 5 नम्बरको क्वेसनलाई चाहिँ डाइरेक्ट हिट the head भन्ने प्रिन्सिपललाई फलो गर्ने। हिट the head भनेको जे विषयवस्तु सोधेको छ त्यसैमा लग्ने। इन्ट्रोडक्सनमा लग्दै गर्दा 1 देखि 2 लाइनभन्दा बढी नलग्ने, त्यसले टाइम म्यानेजमेन्ट हुन्छ। र कन्क्लुजन गर्दाखेरि पनि माथिको भर्सक रिपिट नगरिकन कुनै सजेस्टिभ, कुनै एनालाइटिकल, कुनै क्रिएटिभ चाहिँ तपाईँले कन्क्लुजन लेख्न सक्नुभयो एक सेन्टेन्समा, बढीमा 2 सेन्टेन्समा भने समय बचत हुन्छ। दुई तेस्रो हामी के गर्छौँ त समय म्यानेजमेन्टको एउटा अभ्यास भन्दाखेरि हामीले जहिले पनि क्वेसनहरू कति नम्बरको आउँछ भनेर पहिला सिलेबस हेर्नुभयो भने अधिकांश क्वेसनहरू 5 नम्बरको आइरहेको छ। 6वटा क्वेसन 5 नम्बरको, 2टा क्वेसन के अरे 4वटा क्वेसन जति लगभग लामो आइरहेछ। भनेपछि हामीले 5 नम्बरका क्वेसनहरू बढीभन्दा बढी प्र्याक्टिस गर्न सक्नु पर्यो। र अर्को कुरा के छ, त्यो लामो प्रश्न पनि कसरी आइरहेको छ, सिङ्गल एउटा क्वेसन प्रायः आएको छैन। जहिले पनि लामो प्रश्न पनि दुईवटा प्रश्नलाई टुटाएर आएको छ, भन्नाले यो दुईवटा क्वेसनको कम्बिनेसनमा आइरहेको छ। तसर्थ हामीले 5 नम्बरको प्रश्न भन्ने कुरा ध्यान दिनु पर्यो। अब इक्जाम कति मिनेटको छ भनेर त्यसलाई हेर्नुहोस् त आफूले आफूलाई। तपाईँको 3 घन्टाको पेपर हो भने 180 मिनट भनेको 18 मिनटमा 10 नम्बरको, 5 नम्बरको क्वेसनलाई 19 मिनट के अरे 9 मिनट। तर त्यही 2.5 घन्टाको पिरियड हो भने 2.5 घन्टाको पिरियड भनेको 150, 150 भनेको 10 नम्बरको क्वेसनलाई 15 मिनट र 5 नम्बरको क्वेसनलाई 7.5 मिनट हो। अब हामीले के गर्न सकिन्छ भन्दाखेरि त्यसलाई कसरी समराइज गर्न सकिन्छ भन्ने जानु पर्यो। दोस्रो कुरा पोइन्टमा लेख्ने, बुलेटमा लेख्ने भन्छौँ, तर सधैँ बुलेटमा लेख्ने पनि हुँदैन। पोइन्ट, बुलेट र अथवा तपाईँ बुलेटमा लेख्ने, पोइन्टमा लेख्ने र प्याराग्राफमा लेख्नेको कम्बिनेसन, दुइटैको कम्बिनेसनले मिठास ल्याउँछ। जस्तै तर्क गर्नुहोस्, जस्टिफाई गर्नुहोस्, व्याख्या गर्नुहोस् भन्ने टाइपमा चाहिँ प्याराग्राफिक तरिकाले जाँदा ठिक हुन्छ भने अन्य ठाउँमा पोइन्ट्सहरूमा, बुलेट्सहरूमा जानु उपयुक्त हुन्छ। पोइन्ट्स र बुलेटमा जाँदै गर्दा तपाईँले थोरै समयमा धेरै कुराहरू, धेरै आफ्ना नलेजलाई त्यसमा पोख्न पाउनुहुन्छ, त्यो चाहिँ तपाईँको लागि बेनिफिसियल हुन्छ है। ओके, अब आयो 5 नम्बरको प्रश्नमा डेफिनेसन लेख्न जरुरी छ कि छैन भनेर। 5 नम्बरको प्रश्न र 10 नम्बरको प्रश्नको कुरै होइन। त्यहाँ यदि तपाईँको डेफिनेसन आउन सक्ने ठाउँ छ भने सानो डेफिनेसन राख्ने कोसिस गर्नुहोला। र तपाईँ इक्जामको तयारी गर्दै हुनुहुन्छ भने ट्रिक के गर्नुपर्छ त भन्दाखेरि जस्तो कर्पोरेट गभर्नेन्सका धेरै डेफिनेसन छन् भने पनि त्यो क्याडबरी भन्नेको डेफिनेसन सबभन्दा छोटो तर सबै कुरा समेटेको छ भने त्यस्तो डेफिनेसन लिने। लिडरसिप अथवा कम्युनिकेसन अथवा मोटिभेसन अथवा तपाईँको के अरे कर्पोरेट गभर्नेन्स अथवा जेसुकै टपिक छ त्यसमा पनि हामीले सिलेबस अहिलेदेखि तयारी के गर्ने त सर्टेस्ट अफ the shortest डेफिनेसनलाई रट्ने कोसिस गर्ने। तर सर्टेस्ट डेफिनेसन रट्दै गर्दाखेरि सकेसम्म त्यो विषयवस्तुलाई, कन्टेन्टलाई कभर गर्ने तर सानो त्यस्तो डेफिनेसन हजुरले आफ्नो नोटमा बनाउने। त्यसले के हुन्छ त भन्दाखेरि जस्टिफाई गरेको, तपाईँले भन्नुभयो नि नेपालमा गरिबी बढ्नुको कारण जनसङ्ख्या वृद्धि दर हो भन्नुभयो, त्यसरी त्यसलाई जस्टिफाई गर्नको लागि तपाईँले कुनै डाटा दिनुभयो, कसैको रेफरेन्स दिनुभयो, कसैको भनाइ से त्यो डेफिनेसनहरू राखिदिनु भयो भने त्यसले तपाईँको भनेको कुरालाई जस्टिफिकेसन गर्छ। यी फलानु विद्वानले पनि त यही कुरा भनेको छ भनेर तपाईँले त्यसलाई जस्टिफाई गर्नुहुन्छ र त्यसले तपाईँको एन्सरको वेटेज बढाउँछ है। अनि अब जस्तो भने नि हुन्छ सर प्लिज, के लेख्नुभयो रिता परियारले? मैले कुरा बुझेन। ए, रिता परियारको कपी हेर्ने, ओके म हेर्छु है त। 5 मार्क्सको क्वेसनमा कन्क्लुजन नलेख्न पनि मिल्छ नि? नै सर, कन्क्लुजन सबैमा लेख्ने हो, सबैमा, 5 नम्बरको र 10 नम्बरको भनेर हुँदैन। कन्क्लुजन भन्ने कुरा चाहिँ तपाईँले कतै कसैको घरमा जाँदै गर्दाखेरि म जान्छु भन्नुहुन्छ होइन, एकदम आफन्तकै मान्छेको घरमा एकदमै एकदम प्यारो प्रिय मित्र हो भने तपाईँ अँगालो हालेर फर्किनुहुन्छ, ढोगै दिएर फर्किनुहुन्छ होइन। तर सामान्य साथीहरू ल म जान्छु बाई त भन्नुहुन्छ नि त, हो त्यही बाई भनेको। त्यसैले कन्क्लुजन 5 नम्बरमा लेख्ने र 10 नम्बरमा नलेख्ने हुँदैन। अब भ्याउनै भएन भने त लेख्नु पर्यो, अदरवाइज सानो कन्क्लुजन लेख्ने। हजुर एक्समा पनि कन्क्लुजन लेख्ने। अब के गरौँ त भन्दाखेरि कपीमै जाउँ त है। ल कपीमा जाँदाखेरि आज म युसुफ मियाबाट उल्टोबाट स्टार्ट गरेँ है। र प्रश्न कस्तो थियो राष्ट्रिय वाणिज्य ब्याङ्कको भन्दाखेरि यता राष्ट्र ब्याङ्कको हेरेको भए ठ्याक्कै यो राइट यो रङ भन्ने खालको थियो। यसमा चाहिँ प्रश्नहरू मसँग क्वेसन पेपर छ यहाँ, प्राय गरेर कस्तो क्वेसनहरू छ भन्दाखेरि सबै कमन तरिकाको लेख्न सकिने खालको छ। जस्तो युसुफजीले क्वेसन नम्बर 1 लेख्नु भएन हो, क्वेसन नम्बर 1 लेखेको भए राम्रो हुन्थ्यो, लेख्नु भएन। क्वेसन नम्बर 1 पनि सजिलो थियो। Banking services provided by the bank and financial institutions are supporting the creation of healthy economic environment भनेर यसमा इन्डाइरेक्टली के सोधेको थियो, importance of banks and financial institution in economic development भनेर सोधेको थियो। अब तपाईँले त्यसलाई अलिकति बुझ्नु भएन कि के भयो, छोड्नुभयो। ओके, अब हामी जाउँ दोस्रोमा। यहाँ क्वेसन के सोधेको छ बाट जाउँ स्टार्ट है। सुनको शुद्धता मापन गर्ने विधिहरू के के हुन्? सुन दुईटा प्रश्न रहेछ है। अर्को के छ, सुन चाँदी धितो कर्जा प्रवाह गर्दा ब्याङ्कहरूले कस्ता पक्षमा ध्यान दिनुपर्छ? दुईटा क्वेसन छ है। क्वेसन त मैले यहाँ राखिनँ नि साथी, मैले यहाँ छ, अब यो मैले प्रिन्ट गरेको यो तपाईँहरूलाई आएको होला है। म फेरि क्वेसन रिपिट गरेँ। What are the methods of measuring the purity of gold? यो मैले अस्ति हजुरहरूलाई क्लास पनि पढाएको थिएँ, पढ्नु भएको छ भने। What factor should banks consider while disbursing gold and silver pledged loans? यो 10 नम्बरको प्रश्न हो, 5 + 5 मा आएको रहेछ हो। अब यहाँ कुरा के छ, यहाँ युसुफजीले के लेख्नुभयो भन्ने कुरा आयो। पहिलो क्वेसन फेरि बार बार एक दुईचोटि रिपिट गर्नु। सुनको शुद्धता मापन गर्ने, प्युरिटी अफ गोल्डलाई मेजर गर्ने विधिहरू के हो भनेर सोधेको छ। अब यहाँ के लेख्नुभयो उहाँले, gold is a precious yellow metal use to make various ornaments. ल अब यो इन्ट्रोडक्सनलाई हामीले कस्तो इन्ट्रोडक्सन भन्ने, एकचोटि फेरि रिभाइज गरौँ त। प्रश्नले के सोधेको छ, प्रश्नले के सोधेको छ एकचोटि ध्यान दिनुहोस् त। शुद्धता नाप्ने विधिहरू के हुन् हो है। प्रश्नले के सोधेको छ, शुद्धता नाप्ने विधिहरू के हुन्। यहाँ स्टार्ट के भएको छ, डेफिनेसन अफ गोल्डबाट भएको छ। त यो इन्ट्रोडक्सनले प्रश्नलाई कहाँ कहाँ टच गरेको छ, कहीँ कहीँ छोएको छ, छैन नि। सो यो चाहिँ करेक्ट तरिकाको भएन। You need to improve this introduction. यसमा के गर्नु पर्यो त भन्दाखेरि, okay you want to write gold is a precious yellow metal use to make various ornaments भने ओके that's okay, त्यसमा धेरै ठुलो इस्यु छैन। But drag your introduction into question, क्वेसनमा drag गर्नुहोस्। क्वेसन के छ त, methods of measuring the purity of golds है, methods of measuring purity of gold. So अब यो इन्ट्रोडक्सनमा पनि के लेख्नुहोस् भन्दाखेरि हाउएभर अथवा केही तरिकाले gold, the quality of gold or the purity of gold is measured by various methods, some of the methods are भनेर यहीँ हालिदिनु पर्यो। अदरवाइज यो इन्ट्रोडक्सनको कुनै भ्यालु छैन, किनकि तपाईँले डेफिनेसन सोधेको होइन है।
अर्को कुरा के लेख्न सक्नुहुन्थ्यो भन्दाखेरि जुन क्वेसन सोधेको छ त्यतातिर ड्राइभ गर्ने हो इन्ट्रोडक्सनमा भन्ने कुरा बुझ्नु पर्यो। त यहाँ के लेख्न सक्नुहुन्छ, gold being the most precious metal is used for making ornaments. Due to rapid change in technology, the purity of gold varies according to ornaments. Some of the methods of measuring purity of gold are भनेर यसरी तपाईँले दुई सेन्टेन्स लेखेको भए हुन्थ्यो है। ओके, अब यहाँ कुरा आयो सेकेन्ड है। सेकेन्ड कुरा, अब टाइम म्यानेजमेन्टको कुरा गर्नुहुन्छ भने माथि इन्ट्रोडक्सनमा लेखिसकेपछि methods of measuring the purity of gold भनेर there are numerous methods, यो कुरा नै बरु इन्ट्रोडक्सनमा लगेको भए बेटर हुन्थ्यो। अब यहाँ के हेर्नुहोस्, method of measuring the purity of gold भनेर ड्याक्क पोइन्ट पोइन्ट पोइन्टमा लेख्दै जाने। ओके, फर्स्ट पोइन्ट लेख्नुभयो उहाँले XRF or X-ray fluorescence method, it is the best method of measuring the purity of gold. अब ठिक छ, बेस्ट मेथड हो, तर यसले के गर्छ त? How does it measure purity? Question and answer खै त? यो तपाईँको यो एन्सरले के देखाउँछ त भन्दाखेरि you have shallow study, एकदम सर्फेसियल स्टडी छ भनेर देखाउँछ। त्यसमा त सबैलाई के लेख्नु, टच स्टोन मेथडलाई पनि this is the most common use method भनेर लेखिदिनुहोस्। त्यसपछि एसिडमा this is very popular method भनेर लेखिदिनुहोस्। यसरी तपाईँको भ्याल्यु अफ एन्सर डिक्लाइन हुन्छ। अझ तपाईँले के गरिदिनु भयो भन्दाखेरि एउटा क्रोनोलोजीमा पनि लेख्नु भएन। यहाँनिर चाहिँ तपाईँले एकदम modern use of technology, very modern, the let's say you can in measuring the purity of gold, this might be the most developed, most modern method of measuring the gold. And in the second phase you have written touchstone, the very primitive one. अब हेर्नु त तालमेलै मिलेन के, तालमेल मिलेन भन्नाले तपाईँले कुनै कुराको प्रेजेन्टेसन गर्नुहुन्छ भने यसको सिलसिलेवार भएको भए राम्रो मानिन्छ। आइदर तपाईँ के गर्नुहोस् भन्नाले भेरी प्रिमिटिभ ट्रेडिसनल मेथडबाट स्टार्ट गर्नुहोस्, होइन? ट्रेडिसनल मेथडमा पनि केबाट स्टार्ट गर्नुहोस् भन्दाखेरि वेट लिने कुरा, एकदम बेसिक के, कलर हेर्ने कुरा, होइन? वेट हेर्ने, कलर हेर्ने, जो हामीले पढेको थियो नि, कलर हेर्ने, अनि त्यसपछि के गर्ने, डिस्प्लेसमेन्ट मेथड, वाटरमा हालेर डिस्प्लेसमेन्ट हेर्ने, अनि त्यसपछि अलि आधुनिक गएर म्याग्नेटिकमा जाने, यसरी जाँदै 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 गरेर अनि बल्ल सेकेन्डमा के गर्ने, मोडर्न मेथड्स भनेर यसरी लेखेको भए बेटर हुन्थ्यो है। मैले बेटर हुन्थ्यो भनेको तपाईँको एन्सर रङ भनेको होइन, तर यो एन्सरमा धेरै नम्बर पाइने भएन, किनकि तालमेल भएन। कोहेसन भन्छ, यो वर्ड याद गर्नुहोस्, कोहेसन अफ एन्सर। कोहेसन भने के हो त भन्दाखेरि कुनै कुराको एउटा नदी जस्तो बग्नुपर्छ कि सिलसिलेवार, 1 पछि 2 आउँदा, 2 पछि 3 आउँदा कोहेसन भयो, 1 पछि 4 आउँछ फेरि 2 आउँछ भने यो नन कोहेसिभ हो, यसमा कुनै सिक्वेन्स कुनै प्याटर्न छैन। त्यसैले यो कुरालाई चाहिँ फोकस गर्नुहोस् भनेको है। ओके, ल यो त्यही भएर मैले दुईवटा कुरा यसमा एकदमै भन्नुपर्ने कुरा के थियो, एउटा इन्ट्रोडक्सन राम्रो भएन। राम्रो किन भएन भन्दाखेरि डेफिनेसन भर्सक लेख्न खोजेको होइन, तर लेख्दा फरक पर्दैन। जस्तो लिडरसिप भने के हो अथवा कर्पोरेट गभर्नेन्स भने के हो, अनि कम्युनिकेसन भने के हो भनेर एक लाइन एक सेन्टेन्स लेख्दामा धेरै बर्बाद हुने होइन। तर तपाईँको introduction it should be directed towards the question, directed towards the question भन्ने है। यो भेरी इम्पोर्टेन्ट हो। यो सबैले थाहा पाउनु पर्ने के हो, हाम्रो इन्ट्रोडक्सन कतातिर जानुपर्छ त भन्दाखेरि इन्ट्रोडक्सनले बिस्तारै एन्सरतिर गाइड गर्नुपर्छ होइन। अब सोधेको के थियो त भन्दाखेरि प्युरिटी अफ गोल्ड मेजर गर्ने थियो। तपाईँले इन्ट्रोडक्सनमा के हाल्नु पर्ने थियो, purity of gold is being measured or has been measured through various means ranging from or starting from the very primitive method of taking weights or seeing the color to the modern approaches using X-ray or this one you can say XRF, X-ray fluorescence method भनेर यसरी चाहिँ के गर्न सक्नुहुन्थ्यो, इन्ट्रोडक्सनमा लेख्न सक्नुहुन्थ्यो। अझ यो पनि तल लेख्छु भन्नुहुन्छ भने the purity of gold is measured through various measures, some of the measures are as follows भनेर लेख्ने, अनि यो हेडिङ मात्र लेख्दै पुगिहाल्थ्यो है। ओके, ल अब दोस्रो कुरा लेख्नुभयो उहाँले टच स्टोन this method. यो अब यो डेफिनेसन छ नि, यसरी लेख्ने तरिकाले टाइमको लस हुन्छ। अघि तपाईँले टाइम म्यानेजमेन्ट भन्नुभयो नि, एन्सर छुट्यो। अब यो in this method यो यस्तो कुराले टाइम लस हुन्छ। जस्ट एउटा के गरिदिनुहोस्, यस्तो बुलेट, यस्तो पोइन्ट, यस्तो कुनै चिन्ह बनाएर ट्याक्क के लेखिदिनुहोस्। यहाँ जे लेख्न खोज्नु भयो भने इसेन्स प्युरिटी, हेर्नु है यही कुरालाई, purity tested using stone and reading लेखे पनि भयो, अब्जर्भिङ the स्ट्रिक्स है। तपाईँले भन्न खोजे ढुङ्गामा सुनलाई रगडिन्छ, रगडेपछि त्यसबाट जुन धातुले एउटा त्यो लाइन छोड्छ त्यो लाइनलाई अध्ययन गरेर गरिन्छ भनेर लेख्नुभयो भने यसरी एउटा पोइन्ट बनाएर एउटा कुनै नम्बरिङ गरेर यसरी सानोमा लेखिदिए हुन्छ। यसको दुईटा फाइदा हुन्छ। एउटा फाइदा के हुन्छ, there are less chances of having grammatical mistakes. If you write complete sentences, you might commit grammatical mistake. But if you write in points that are very short points but that are direct, there is less probability of committing grammatical mistakes. And if you commit less grammatical mistakes, you have high possibility of creating impression on the copy checker. Okay, and then the second benefit is यो कपी चेक यो के अरे यसरी एन्सर लेख्दाखेरि तपाईँको दुईटा फाइदा हुन्छ। एउटा त हामी भन्छौँ नि कति लामो लेख्ने भन्दाखेरि लामो लेख्नलाई पनि सपोर्ट गर्यो। यहाँदेखि यहाँसम्मको स्पेस पनि तपाईँले के अरे नलेखे पनि पुग्ने भयो। अर्को सफा पनि देखिने भयो। एउटा पोइन्ट यहाँ यस्तो सिरियल्ली लेख्नुभयो भने त कपीको सुन्दरता पनि, त्यो aesthetic value of your answer also increases. अनि कपी चेक गर्ने मान्छेले पनि सर सर पोइन्ट पढ्न सक्छ, ए प्युरिटी चाहिँ यो स्ट्रिक्सबाट गरिन्छ, ए योबाट गरिन्छ, यसरी उसले के गर्न सक्छ त पोइन्टहरू अध्ययन गर्न सक्छ र तपाईँको आइडियाजहरूलाई नम्बरिङ गरेर त्यही अनुसार मार्किङ गर्न सक्छ। 5 नम्बरको क्वेसन लेखेको छ, 10वटा आइडियाको ठाउँमा 11-12वटा आइडिया छ भने ऊ इम्प्रेस भएर तपाईँलाई दिने नम्बरमा वृद्धि गर्ने भयो। तर याद गरौँ, यसरी पोइन्टमा लेख्दाखेरि एउटा घाटा के हुन्छ त भन्दाखेरि तपाईँले भन्न खोजेको कुरा कपी चेकरले इजिली बुझ्छ, ठ्याक्कै देख्छ, ठ्याक्कै देख्छ कि अब्जर्भिङ भन्ने वर्ड त देख्छ। ठ्याक्कै देखिसकेपछि उसले राइट एन्सरलाई राइट भन्छ र रङ एन्सर देख्यो भने फेरि उसले मार्किङ गर्न सक्दैन। जुन चाहिँ हामी प्याराग्राफमा गज्याङ गुजुङ लेखेर के भन्न खोजेको मिलाएर लेख्थ्यौँ, त्यसले इम्प्रेसन त दिँदैन, तर कहिलेकाहीँ तपाईँले गज्याङ गुजुङ पार्नुभयो भने त्यो इग्नोर भएको हुनसक्छ। तर पोइन्टमा के हुन्छ, तपाईँले यदि पोइन्टमा लेख्नुभयो भने ट्याक्कै कपी चेकरले आइडेन्टिफाई गर्छ what the essence of the message is भनेर उसले सर अध्ययन गर्छ। र यसले गर्दा तपाईँको यदि इम्प्रेसिभ रिजनिङ छ, इम्प्रेसिभ कन्टेन्ट छ भने you will easily get the marks. Okay, so I suggest यो कपीवालालाई के सजेस्ट गर्न चाहन्छु भने do not write in let's the paragraphic form in the middle of the answer, in the main body of the answer. Instead, try writing in points. And when writing in points, try writing very short sentences. Try giving the major ideas only. Do not beat round the bush भन्छ कि। Beating round the bush भनेको जस्तो हामीले एउटा चरा यो भित्र लुकेको छ, यहाँ ड्याङ्गा हाने मर्छ, तर हामी यहाँ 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 हानिरहेको छौँ भने चरा भागेर जान्छ, तर चरो मर्दैन, मुसो मर्दैन, तर त्यसले के गर्छ, हल्ला मात्र धेरै गर्छ। बिटिङ राउन्ड the Bush भनेको हल्ला चाहिँ हुन्छ, तर जो टार्गेट हो त्यो टार्गेट चाहिँ उम्केर गइहाल्छ। So do not beat round the bush. मैले लामो भने है। ओके, यहाँ फायर एसे मेथड भनेर लेख्नु भएको छ। अब फेरि in this method the purity of gold is tested with the support of fire and melting the gold to know the pureness. ठिक छ, यहाँ सिम्पली के लेख्न सक्नुहुन्थ्यो, Fire melts the gold to assure purity. Second point, can damage the ornaments. Permission of the client is necessary. ल हेर्नु त, अब एउटा कुरा ध्यान दियो है, अगाडिका पोइन्टहरूमा कमा कमा लाउनु, अन्तिम पोइन्टमा फुल स्टप गरिदिनुहोस्। भनेको मतलब अब मैले नयाँ आइडिया दिन्न भनेर। ए यसले के गर्छ त भन्दाखेरि तपाईँले लेख्न खोजेको आइडियालाई सट्ट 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 देखिन्छ। अझै तपाईँले के गर्न सक्नुहुन्छ, यसरी अन्डरलाइन गरिदिने, अन्डरलाइन गरिदिने है, पर्मिसन भनेर अन्डरलाइन गरिदिनु भयो भने त्यसले अझ तपाईँको एन्सरलाई तपाईँले भन्न खोजेको कुरा क्लियर भइहाल्छ। अब यहाँ माथि यसरी लेख्नुभयो, त्यसपछि के लेख्नुभयो, एसिड टेस्ट मेथड नाम मात्र लेख्नुभयो, अल्ट्रासाउन्ड टेस्टिङ मेथड नाम मात्र लेख्नुभयो भनेपछि यो एन्सर प्रभावकारी भएन। यो एन्सरले तपाईँलाई कपी चेकरलाई धेरै प्रभावित गर्न सक्दैन है। अब यसलाई के गर्नु पर्थ्यो त, पाँचवटा लेखिसक्नु भएको थियो, 5 नम्बरको क्वेसन थियो, एटलिस्ट पाँचवटाको थोरै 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 एक्सप्लेन गरेको भए बेटर हुन्थ्यो है। र लेख्दै गर्दाखेरि के गर्नु पर्थ्यो, या त एकदम मोडर्नबाट परम्परागतमा जाने या त परम्परागतबाट मोडर्न गएर यसरी छुट्याएर लेखेको भए बेटर हुन्थ्यो है। ओके, अब हामी कहाँ जाउँ त भन्दाखेरि factors to be considered while disbursing gold silver pledged loans भन्छ। अब यहाँ पनि फेरि यस्तो धेरै लामो लेखिराख्नु जरुरी त छैन। टाइम यदि के को केसमा तपाईँले टाइम म्यानेजमेन्टको प्रब्लम छ भने यहाँ तपाईँले ठ्याक्कै यो हेडिङ लेखिसक्नु भएको छ, अब सिधै पोइन्टबाट स्टार्ट गर्न सक्नुहुन्थ्यो है। ओके, अनि submitted document should be properly checked and verified before providing the gold and silver loans, point ठिक छ है। अब मैले त्यसलाई कसरी सजेस्ट गर्छु भन्दाखेरि भेरिफिकेसन अफ क्लाइन्ट भन्ने, अनि यहाँबाट लेखौँ ल 1 नम्बर प्रपर केवाइसी, प्रपर केवाइसी भन्ने हैन। अनि दोस्रोमा के लेख्ने त भन्दाखेरि भेरिफिकेसन अफ क्लाइन्ट्स इन्फर्मेसन्स है। अर्को कुरा के गर्ने, confirm the invoice of the gold. ल, मैले भन्न खोजेको प्याराग्राफको कुरालाई यसरी पोइन्ट बनाएर लेखिदियो भने कपी चेक गर्ने मान्छेले पनि सर ए यसले भन्न खोजेको कुरा त यो हो भनेर उसले इजिली आइडेन्टिफाई गर्छ र तपाईँको प्रतिको इम्प्रेसन पनि पोजिटिभ हुन्छ। ठिक छ, मैले यसरी लेख्न हजुरलाई सजेस्ट गरेँ। ओके, नेक्स्ट तपाईँले एन्सर लेख्दै गर्दाखेरि पोइन्टमा लेख्ने भनेको मतलब कस्तो पोइन्टमा लेख्ने हो, छोटो पोइन्टमा लेख्ने हो। तर छोटो पोइन्ट लेख्दै गर्दाखेरि त्यसको हेडिङ अथवा सब हेडिङ्सहरू पनि हुनसक्छ, त्यो चाहिँ विचार गर्ने। सधैँ हेडिङ नहुन पनि सक्छ, यो पनि एउटा ठिक छ मेथड पोइन्टमा लेख्ने, तर हेडिङ र सब हेडिङ हुनसक्छ। ओके, अब म तपाईँको टपिक के अरे कन्टेन्ट सँगसँगै अब म थोरै एन्सरको फर्मेटमा गएँ है। यो फर्मेटमा जाँदाखेरि एटलिस्ट एउटा हेडिङ लेखिदिन पाए राम्रै हुन्थ्यो। जस्तोमा तपाईँले यहाँ गोल्ड एन्ड के लेखेको छ, यो गोल्ड एन्ड सिल्भरको हामीले के गर्नुपर्ने थियो भन्दाखेरि प्युरिटी कसरी नापिन्छ र त्यसको गोल्ड एन्ड सिल्भरको लोनमा भएका व्यवस्थाहरू सोधेको छ कि के छ, what are the के अरे what factors should the banks consider while disbursing gold and silver loans भनेको छ। सुरुमा एउटा हेडिङ यहाँ purity of gold and silver भनेर एउटा हेडिङ, फर्स्ट हेडिङ 5 नम्बरको क्वेसनको लागि एउटा लेखिदिएको भए के पनि समय धेरै वेस्ट हुन्थेन, तर तपाईँको कपी चेक गर्नेले ए हेडिङ हो भनेर थाहा पाउँथ्यो। मैले चाहिँ के सजेस्ट गर्छु भने यो चारवटा चाहिँ बढी राख्नु, heading, short, leading to question, leading to answer भनौँ है, not to question, leading to answer, introduction, body, body कसरी लेख्ने, in points, okay, in paragraph कति बेला लेख्ने त, फर एक्सप्लेनेसन भन्ने छ है, जस्टिफिकेसन भन्ने छ, यस्तो टाइममा मात्र प्याराग्राफमा जाने, अदरवाइज केमा जाने त पोइन्ट्सहरू, बुलेट्सहरू हैन, बुलेट्सहरूमा लेख्ने। र त्यसले पनि लास्टमा कन्क्लुजन, कन्क्लुजन चाहिँ जहिले पनि सर्ट, एनालाइटिकल र सजेस्टिभ बनाउने है। यो तरिकाले यो चारवटाको फर्मेट फलो गर्न खोज्नुभयो भने 5 नम्बरको क्वेसन होस्, 10 नम्बरको क्वेसन होस्, केही पनि फरक पर्दैन, तर यो चारवटा फर्मेट चाहिँ फलो गर्दा राम्रै होला। ओके, अब युसेफजीको अर्को क्वेसनमा जाउँ। एउटा चाहिँ हाम्रो साथीले मिस्टेक गरेको पनि हुनसक्छ है। The background of borrower should be checked. यहाँ हेर्नु है, when you repeat the same point It doesn't increase your answer's value, it rather decreases the value of your answer. यहाँ तपाईँले कस्टमरको डकुमेन्ट्स भेरिफाई गर्ने भनिसकेपछि अझ तपाईँले यहाँ के लेख्नुभयो त भन्दाखेरि the background भन्नुभयो। फेरि the same thing is repeated. Do not repeat the points. कति बेलासम्म do not repeat the points? If you know the answer, if you know more points, try writing the other points rather than repeating the same points. अघि साथीले भन्नुभएको थियो, त्यसमा त 5वटा पोइन्ट पनि पुर्याउन सकिन्न सर, 5 नम्बरलाई 5वटा पोइन्ट त लेख्नु पर्यो भन्नुभयो। ठिकै छ, 5 नम्बरलाई 5वटा पोइन्ट लेख्यो, तर त्यही कुरा 3चोटि रिपिट गरेर 5 पोइन्ट पुर्यायो भन्नु त पाइएन नि त। You should try to provide new ideas, innovative ideas, and try giving new ideas for the answer rather than repeating the same information again and again, है। यो तरिका भएन साथी, है। अब the gold silver should be properly tested, either it is pure or not. यसलाई नै हामी के भन्छ, सिम्पल तपाईँले के गर्न सक्नुहुन्छ, 5को ठाउँमा 10 पोइन्ट हुन्थ्यो कि भेरिफाई कस्टमर, राइट, त पुरै उठ्दो रहेछ साथी। जस्तो यहाँ फर्स्ट पोइन्टमा verify customer, verify the invoices. अर्को कुरा के गर्न सक्नुहुन्छ, ओनरसिप अफ अर्नामेन्ट, इक्जाम्पल है, अर्नामेन्ट। ओके, अब तपाईँले के गर्ने भन्नुभएको छ, check for the purity, calculate के के भ्यालु भनेको थियो हामीले, स्पोट भ्यालु र एप्रेज्ड भ्यालु होइन, एप्रेज्ड भ्यालु क्यालकुलेट, के क्यालकुलेट गर्छौँ हामीले, लोन टु भ्यालु रेसियो। यस्तो यस्तो कुराहरू यसरी point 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 बनाएर तपाईँले 10वटा पोइन्ट लेखिदिएको भए त भइहाल्थ्यो नि, हुन्थेन? अब तपाईँले लेख्नु त 5वटा पोइन्ट लेख्नुभयो, 6वटा पोइन्ट लेख्नुभयो, तर लामो लामो भयो कि। यसले गर्दा के हुन्छ, एउटा त सेन्टेन्स फर्मेसनमा इरर हुने सम्भावना भयो, अर्को के भयो त भन्दाखेरि टाइम पनि धेरै लस भयो। 5 नम्बरको क्वेसन र 2.5 घन्टाको पेपर छ भने जम्मा 7.5 मिनट हो। तपाईँको 0.5 मिनट त तपाईँको कपी स्टिच गर्दा यो गर्दा गइहाल्छ, 7 मिनटमा भ्याउनुपर्छ। 7 मिनटमा तपाईँले एन्सर लेख्न पाउनु भनेको 5.5 मिनट हो। अनि बाँकीको मिनटमा चाहिँ तपाईँले इन्ट्रोडक्सन लेख्नुहुन्छ, दुईचोटि एन्सर क्वेसन पढ्नुहुन्छ, फेरि लास्टमा कन्क्लुजन लेख्नुहुन्छ। त्यसैले यो कुरालाई चाहिँ फोकस गर्ने। र पोइन्टमा लेख्दाखेरि के हुन्छ त भन्दाखेरि यो पुरा सेन्टेन्स लेख्ने ठाउँमा यति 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 लेख्दै जाँदा कपी पनि लामो भरे जस्तो देखिन्छ। र 5 नम्बरको क्वेसनमा तपाईँले यो जनरल रुल त होइन, content matters not the length of the paper, but still एउटा एक पेपर भरेर अर्को पेपरको कमसेकम 3/4 सकिन्छ, अलि बढी चाहिँ भरिएको भए 1/3 अथवा 2/4, के अरे सरी 3/4सम्म अलिकति थप्न पायो भने तपाईँको ठिकै हुन्छ। लेन्थ पनि चाहिन्छ, लेन्थ पनि चाहियो, राइटिङ पनि चाहियो र कन्टेन्ट त मेजर चाहियो चाहियो है। अब यहाँ एन्ड अदर फ्याक्टर्स रिक्वायर्ड भनेपछि अदर what factors यस्तो चाहिँ नलेख्नु, बरु के लेख्नुहोस्, other things or factors determined by the policy of the bank, determined by the board of directors, determined by the regulators भनेर यसरी लेखिदिन पर्यो, ठिक भयो। यो अदर्स भनेर कुन अदर्स, के अदर्स, के अदर्स भन्नुभयो हो यसले? एन्ड अदर्स भयो त यो लेखेकै बिग्रेन, तर अदर फ्याक्टर्स रिक्वायर्ड, के अदर फ्याक्टर्स रिक्वायर्ड भनेर भएन है। Other factors as prescribed by, as determined by, as directed by the board of directors, as directed by the policy of the bank, as directed by the regulatory board authorities भनेर यसरी केही न केही कुरा लेख्नुपर्छ, यस्तो लेख्ने चाहिँ नगर्नु। अब लास्टमा in conclusion, gold and silver loan is the secured loan pledged and before providing the gold silver loan there should be effectively and properly checked. हेर्नु त, ग्रामेटिकल मिस्टेक हेर्दाखेरि के फरक पर्छ त, हामी त स्टुडेन्ट हो भन्नु होला, but you are being judged on the basis of the assumption that all the people appearing the exam are qualified. The examinee doesn't consider you as a student, but instead considers as a competent for the exam, है। सो यो कुरा हेर्नु पर्यो and the documents required for it and so on. अब कन्क्लुजनको बारेमा फेरि मैले रिपिट गरेँ, अघि नै मैले एकचोटि भनेको थिएँ, कन्क्लुजन जहिले पनि कस्तो हुनुपर्छ त भन्दाखेरि suggestive conclusion, analytical conclusion, forceful हुनु पर्यो, पर्पोसिभ हुनु पर्यो र कन्क्लुजन जहिले पनि पोजिटिभ एटिट्युडमा लेख्ने, never use negative words in writing conclusion. अब 5 नम्बरको क्वेसन हो भने अथवा यो 10 नम्बरको क्वेसन भए पनि यदि दुइटैलाई मिल्ने गरी कन्क्लुजन लेखेको भने 2 सेन्टेन्स, बढीमा 3 सेन्टेन्स, र 5 नम्बरको क्वेसनलाई त 1 सेन्टेन्स मात्र लेखे हुन्छ। एउटै फर्मेट पनि हुनसक्छ, दुई तिनवटा फर्मेटहरू याद गर्यो भने कन्क्लुजनलाई पुग्न पनि सक्छ। यो एकदम विचार गरौँ है। अब कन्क्लुजनमा यहाँ साथीले के गरिदिनु भयो त भन्दाखेरि in conclusion gold and silver loan is secured loan against लेख्न खोज्नु भएको हो, gold and silver and before providing gold and silver loan. यसलाई म सिम्पली के गरिदिन सकिन्छ त भन्दाखेरि the responsible person अथवा क्यासियर जान्नु भएको छ भने क्यासियर लेख्नुहोस्, responsible person should assure the bank and the customer that they both are benefited and should respect the ethics and responsibility of lending भनेर हेर्नु त अलिकति सजेस्टिभ टाइपको कि यस्तो गर्नुपर्छ, यस्तो फाइदा हुन्छ, यो गर्दा राम्रो हुन्थ्यो भन्ने टाइपले यसरी पनि तपाईँले एन्सर लेख्न सक्नुहुन्छ। ओके, ल अब म धेरै यसमा गइनँ, अगाडिको क्वेसनमा गएँ। रेमिट्यान्स, अब हेर्नु रेमिट्यान्स भनेर लेखिदिनु भयो, यो के हो, के हो रेमिट्यान्स? यही क्वेसन नम्बर 4 एन्सर यहाँ नलेखेर यहाँ लेखे भए के हुन्थ्यो र? एन्सर नम्बर 4 यसरी लेख्ने। क्वेसनमा के थियो? विप्रेषणको बारेमा छोटो टिप्पणी लेख्नुहोस्। यहाँ के लेख्नुहुन्थ्यो? यहाँ सर्ट नोट्स अन अब रेमिट्यान्स भनेर एउटा सानो हेडिङ, अलिक चिटिक्क हेडिङ बनाइदिए भए के बिग्रिन्थ्यो र? कति नै समय जान्थ्यो होला। अनि जहिले पनि फर्स्टैमा यसरी सेन्टेन्स यसरी स्टार्ट नगरिदिनुहोस्, राम्रो मानिँदैन होला। कमसेकम फर्स्टमा त अलिकति भए पनि प्याराग्राफिक तरिकाले स्टार्ट गरिदिनुहोस्, त्यसपछि पोइन्ट लेखिदिनुहोस् है। र फेरि तपाईँलाई मैले फेरि सजेसन के दिएँ, जस्तो यो रेमिट्यान्सको डेफिनेसनबाट स्टार्ट गर्नुपर्थ्यो। जहिले पनि सर्ट नोट्स लेख्दाखेरि डिफाइन रेमिट्यान्स चाहिँ लेखेको ठिक छ। The word remittance is derived from the Greek word remit which means to send back money, यो ठिक छ। ओके, यो लेख्नुभन्दा अगाडि, यो ब्याकग्राउन्ड लेख्नुभन्दा अगाडि यस्तो डेफिनेसन, अब यहाँ जहाँ डेफिनेसन लेख्ने थियो, you define what you mean by the term, define the term है। फर्स्टै सेन्टेन्समा, फर्स्ट सेन्टेन्समा कन्टिन्यू गर्नुहोस्, अर्को सेन्टेन्स के स्टार्ट गर्नुहोस्। Now you can write this one. Okay, यसरी लेख्दा ठिक हुन्छ पहिलो प्याराग्राफमा। त्यसपछि के गरिदिनुहोस् भन्दाखेरि की फिचर्स भनेर बनाइदिनुहोस्। यसैको तल की फिचर्स भनेर टका टक टका टक के गरिदिने, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, एकदम यो स्पेस पनि बच्यो। यो स्पेसमा तपाईँले केही लेख्नु परेन, कपी पनि बढ्यो, प्लस सफा पनि देखियो। अलग्गै पोइन्ट लेख्नुहुन्छ, एउटा पोइन्ट लेख्नुहुन्छ, एउटा पोइन्ट लेख्नुहुन्छ, एउटा पोइन्ट, कुन पोइन्ट कुन कुरा लेख्नुहुन्छ, यही कुरा जुन यहाँ तपाईँले भन्नुभएको छ नि रेमिट्यान्समा के हुन्छ त भन्दाखेरि यहाँ के लेख्नु भएको छ, it is the tool of sending and receiving money funds either inside or outside the geographical territory. तपाईँले भन्नु खोजे inside or outside the country हो। यसलाई डोमेस्टिक रेमिट्यान्स र फरेन रेमिट्यान्स भनेर तपाईँले क्याटेगोराइज गर्न सक्नुहुन्थ्यो। यसरी लेख्नुहोस् कि जस्तो यहाँ के लेख्नु पर्यो, म यही लेखे भए के लेख्थेँ, tool of sending slash receiving money, सक्यो। Two types of remittance transactions. अझ यहाँ दुईटा कलम लेखेर यहाँ लेख्थेँ ए डोमेस्टिक, हेर्नु त कपी कसरी भरिन्थ्यो, रेमिट्यान्स। अनि यहाँ लेख्थेँ अझ it is transfer of money within the country. ल हेर्नु त कपी कति सफा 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 हुँदै गइरहेछ नि, हैन? आफै आफसे आफ के हुँदै गइरहेछ, सफा। अब बी नम्बर यहाँ लेख्थेँ फेरि म फोरेन रेमिट्यान्स है, अनि यहाँ फेरि थोप्लो बनाएर के लेख्थेँ, transfer of money between the countries. ल हेर्नु, एउटा त यहाँ लेखेँ, यहाँ लेखेँ, फेरि ग्यापमाथि ग्याप पनि राख्न सक्नुहुन्थ्यो। यसरी तपाईँले के गर्न सक्नुहुन्छ, कपीलाई अझै अझै एस्थेटिक बनाउन सक्नुहुन्थ्यो। त्यसले तपाईँको समय पनि बचाइदिन्थ्यो, बर्बाद भयो समय बचेन है। अब यसमा फेरि conclusion, in conclusion remittance plays a vital role in the economic development of the country, remittance helps to increase the GDP of the country. यही कुरा ठिक छ, यही कुरा लेख्नुहोस्, तर यो एनालाइटिकल छ त, रेमिट्यान्सले पोजिटिभ कुरा लेख्न खोज्नुभयो, जिडिपीलाई बढाउँछ। अब यसलाई सानो बनाएर के लेख्न सक्नुहुन्थ्यो, remittance can help in the economic development of the country if it can be utilized for capital formation through policy measures. ल हेर्नु, अघि तपाईँले लेखेको र मैले लेखेको एउटै कुरा हो नि, खालि मैले के भने त भन्दाखेरि इम्पोर्टेन्स त इम्पोर्टेन्सै लेखेँ, मैले के भने भन्दाखेरि यो इकोनोमिक डेभलपमेन्टमा युज गर्नको लागि हामीले भेरियस पोलिसीहरू बनाउन किन नलाग्ने भनेर क्वेसन जस्तो राखेर गरेँ। त यसरी तपाईँले के गर्न सक्नुहुन्छ, आफ्नो कन्क्लुजनलाई सजेस्टिभ बनाउन सक्नुहुन्छ, एनालाइटिकल बनाउन सक्नुहुन्छ है। ल अब युसुफजीलाई दुई तिनवटा क्वेसन भइसकेपछि एउटा फिडब्याक भयो होला भन्ने मैले एक्सपेक्ट गरेको छु हैन। मेरो एक्सपेक्टेसन के छ त भन्दाखेरि तपाईँले अब अर्कोचोटि एन्सर लेख्दै गर्दा पक्कै पनि केही न केही सुधारेर गर्नुहुन्छ है। सुरुमै बुलेट जस्तो दिएर सुरुमा गौतम इन्द्र प्रसाद गौतमज्यू तपाईँले एन्सर सुरुमै लेख्दाखेरि बुलेटमा नलेख्नुहोस्, सुरुमै नलेख्नुहोस्, कमसेकम पहिलो लाइन इन्ट्रोडक्सन अथवा डेफिनेसनको लाइन त्यहाँ एउटा स्टार्ट गरेर त्यसपछि बरु बुलेटमा लेख्ने। अनि बुलेटमा लेख्दै गर्दा यति लामो लामो सेन्टेन्स लेख्ने होइन, सकेसम्म छोटो, सकेसम्म छोटो है, सकेसम्म छोटो लेख्ने। ल एउटा नेपाली कपी पनि हेरौँ। ल मैले प्रियङ्का नेपालीजीको रहेछ प्रश्न नम्बर 1, अघि उहाँ साथीले लेख्नु भएको थिएन, अब यहाँ लेखौँ है। ब्याङ्क तथा वित्तीय संस्थाहरूले प्रदान गर्ने ब्याङ्किङ सेवाहरूको स्वस्थ आर्थिक वातावरण सिर्जना गर्न सहयोग पुर्याइरहेका हुन्छन्, व्याख्या गर्नुहोस्। क्वेसन एकदमै के छ त, भेग टाइपको क्वेसन छ, जे लेख्यो पनि राइट हुने खालको छ, तर सोधेको के छ, इम्पोर्टेन्स नै सोधे हो है, इम्पोर्टेन्स अफ नेपालिज ब्याङ्किङ सोधेको हो। यहाँ हेर्नुहोस् इङ्ग्लिसमा के भन्छ, ब्याङ्क तथा वित्तीय संस्थाहरूले प्रदान गर्ने ब्याङ्किङ सेवाहरूले स्वस्थ आर्थिक वातावरण भनेको मतलब अर्थतन्त्रको विकासमा ब्याङ्क तथा वित्तीय संस्थाहरूको महत्त्व के छ भनेर सोधेको छ। तर कन्डिसन के छ त भन्दाखेरि स्वस्थ आर्थिक वातावरण भनेको के, कम्पिटेटिभनेस बढाउनको लागि तपाईँले यो कुरालाई चाहिँ फोकस गर्नु पर्यो हैन। तपाईँले जिडिपी बढाउने कुरा लेख्नुहुन्छ भने नि ओके, तर त्यसको इम्प्याक्ट कहाँ जानु पर्यो, जिडिपीले अल्टिमेटली इकोनोमीमा सबै सेक्टरलाई राम्रो गर्छ हैन, त्यसले चाहिँ कम्पिटिसन बढाउँछ, इथिकल बिहेभियर बढाउँछ, कर्पोरेट गभर्नेन्सलाई इन्हान्स गर्छ भन्ने तरिकाले लैजानु पर्यो है। यहाँ इङ्ग्लिसमा के लेखेको छ, supporting the creation of a healthy economic environment भनेको छ।
तपाईँले धानको उत्पादन बढ्छ भनेर लेखियो भने नि ठिक छ, तर त्यसलाई फेरि कहाँ मोड्नु पर्यो त भन्दाखेरि यो धानको उत्पादन बढ्दै गर्दाखेरि मान्छेहरूको लिभिङ स्ट्यान्डर्ड बढ्छ, लिभिङ स्ट्यान्डर्ड बढ्यो भने तिनीहरूको प्रोडक्टिभिटी हायर हुन्छ भनेर यसरी जताबाट पनि तपाईँले डाइभर्ट कतातिर गर्नु पर्यो त भन्दाखेरि related to economic growth, economic development with transparency, with enhanced corporate governance. Okay, ल यहाँ हेर्नु त यसले के भन्नुहुन्छ, यो ठिक छ, प्रश्न नम्बर 1 को उत्तर लेख्नुभयो, एकदम राम्रो, यो यस्तै गर्न खोजेको। अब यसमा यति लेखिसक्नु भएको थियो, उत्तर के को सम्बन्धित छ त भन्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाहरूले स्वस्थ आर्थिक वातावरणमा कसरी टेवा पुर्याउँछन् भनेर लेख्ने हो नि, होइन? स्वस्थ अर्थतन्त्रको निर्माणमा बैंक तथा वित्तीय संस्थाहरूको भूमिका भनेर यसरी ट्याक्क एउटा टपिक लेखिदिने। हेर्नु, जति समय लागे लागोस्। अब टल्ल एन्सर लेख्ने। एन्सर लेख्दै गर्दाखेरि सुरुको क्वेसनमा चाहिँ अलिकति स्पेस छोडेर 5 स्पेस भन्छ नि, 5 स्पेसेस, जसलाई हामी ट्याब भनेर जान्थ्यौँ, त्यो राख्दा राम्रो हुन्छ। हुन त अहिलेको रिसर्चले के भन्छ त भन्दाखेरि यताबाट एलाइन नगर, के अरे यताबाट एलाइन गर उता छोडिदेऊ भन्ने पनि छ, यो ट्याब राख्नु पर्दैन भन्ने पनि आएको छ, होइन? तथापि हाम्रो अहिलेसम्मको प्र्याक्टिस के हो त भन्दाखेरि ट्याब राख छोड्ने, यसले प्याराग्राफ छुट्याएको इन्डिकेट पनि गर्छ। ल यो एन्सर पढौँ है त। ब्याङ्क तथा वित्तीय संस्थाहरूले प्रदान गर्ने ब्याङ्किङ वित्त संस्थाहरूले के अरे सेवाहरूले स्वस्थ आर्थिक वातावरण सिर्जना गर्न सहयोग पुर्याइरहेका छन्। यस भनाइलाई देहाय बमोजिम बुँदागत रूपमा व्याख्या गर्न सकिन्छ। अब यो इन्ट्रोडक्सन कतिको दमदार छ त? छ? यसमा त समय वेस्ट भयो नि त। तपाईँले घरमा बसेर एस्से लेख्न परेको भए ठिकै हो। आज म अलिक बढी नेगेटिभ भएको छु है, किनभने हिजो अस्ति पनि कोही फिडब्याकमा हुनुहुन्थ्यो होला भन्ने मेरो एजम्सन छ। हामीले हाम्रो इन्ट्रोडक्सनमा भर्सक don't beat round the bush अघि भने नि, हामी दायाँ बायाँका कुराहरूमा धेरै अल्झिने होइन, हामीले विषयवस्तु र एन्सरमा लैजाने हो। तथापि अब ठिकै छ, यो गल्ती कन्टेन्ट गल्ती त होइन, यसलाई चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि अझै परिष्कृत रूपमा गर्नु पर्थ्यो। जस्तै के लेख्न सक्नुहुन्थ्यो भन्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाहरूले निक्षेप परिचालनको माध्यमबाट अथवा स्रोत र साधनको परिचालनको माध्यमबाट अर्थतन्त्रमा टेवा पुर्याइरहेका हुन्छन् भनेर एक लाइन चाहिँ त्यसरी लेख्न सक्नुहुन्थ्यो। ब्याङ्क तथा वित्तीय संस्थाहरूको डेफिनेसन त लेख्ने, तर कसरी लेख्ने त भन्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाहरूले वित्तीय मध्यस्थताकर्ताको भूमिका खेलेर अर्थतन्त्रका स्रोत र साधनको परिचालनमा महत्त्वपूर्ण योगदान पुर्याइरहेका हुन्छन् भनेर यसरी इन्ट्रोडक्सन लेखेको भए डेफिनेसन पनि आउँथ्यो, तपाईँले भन्न खोजेको कुरा पनि आउँथ्यो, अलि राम्रो हुन्थ्यो कि के भन्नुहुन्छ है? है मलाई चाहिँ त्यो ठिक लाग्थ्यो है, मलाई चाहिँ यसरी इन्ट्रोडक्सन दिएको भए ठिक हुन्थ्यो जस्तो लाग्छ। त्यसपछि कन्टिन्यू के गरौँ त भन्दाखेरि स्वस्थ आर्थिक वातावरणको सिर्जनामा ब्याङ्कहरूले भूमिका खेलिरहेका हुन्छन्। सधैँ तपसिल, सधैँ निम्न बमोजिम भनिराख्न जरुरी छैन, तल लेख्दै हुनुहुन्छ त होइन। अब ट्याक्क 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 पोइन्टमा लेख्ने। अब यो प्याराग्राफमा भयो, यति लामो प्याराग्राफ नलेखौँ है, मैले त यति लामो प्याराग्राफमा लेख्न सजेस्ट गर्दैन। अब यो माथि कुनै पनि देशको अर्थतन्त्र मेरुदण्ड यी यस्ता कुराहरू यी भनेका 10 कक्षाको एसए लेख्नमा 11-12 कक्षासम्म ठिक छ। उनीहरूले प्रदान गर्ने ब्याङ्किङ सेवाले स्वस्थ, यो रङ चाहिँ होइन, मलाई पढ्ने मन छैन। अब हजुरहरूले प्र्याक्टिस के गर्नु पर्यो, मैले के दिएँ के, मैले के बुझ्ने त, यो त माथि भइसक्यो नि, थाहा भइहाल्यो नि मैले, कसरी मेरुदण्ड हुन्, कसरी स्वस्थ आर्थिक वातावरण सहयोग पुर्याउँछन्, कसरी, त्यही क्वेसन त सोधेको छ नि, भन्न अब कहाँ गफ गफ गरेर गरेर यस्तो प्रश्नको उत्तरमा हामीले हिट the head भन्छ कि, भन्न खोजेको के हो तपाईँले भन्न खोजेको त केही त होला नि, कन्टेन्ट, तपाईँको गुदी तर्क, त्यो तर्क चाहिँ ट्याक्क लेख्नु पर्यो है। हो, अब यहाँ आयो ब्याङ्कहरूले छरिएर रहेको पुँजीलाई विभिन्न प्रकारका निक्षेप खाताहरूको माध्यमबाट सङ्कलन गरी ठूला परियोजनाहरू र उत्पादनशील क्षेत्रमा ऋणको रूपमा प्रवाह गर्दछन्। ठिक छ, यही कुरालाई लेखौँ अब नयाँ तरिकाले। निक्षेप परिचालन भनेर लेख्नुहोस् अथवा स्रोत र साधनको अधिकतम प्रयोग गर्छन् भनेर लेख्नुहोस्। ट्याक्क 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 पोइन्टमा लेख्नुहोस् है। अब नेक्स्ट कपी तपाईँहरूको हेर्दाखेरि केही सुधार भएको हेरौँ न मेरो आइडियाले कतिको तपाईँ आफूले आफूलाई मूल्याङ्कन पनि गर्नु। समयको बचत भन्दै हुन्छ नि, समयको बचत हुन्छ कि हुँदैन? जस्तै यहाँ के लेख्नुहुन्छ सक्नुहुन्छ, स्रोत परिचालन। अब यहाँ परिचालन भन्ने पोइन्ट लेख्यो एउटा 1 नम्बर, यहाँ ट्याक्क लेख्नुहोस् निक्षेप सङ्कलन कर्जा लगानी, लगानी व्यवस्थापन। अब यहाँ के गरिदिनुहोस् भन्दाखेरि के अरे बचतकर्ताबाट स्रोतको प्रयोगकर्तामा स्रोतको हस्तान्तरण। ल हेर्नु त, अब अघि लेखेको कुरा त त्यही हो नि सर, मैले कहाँ गलत कुरा लेखेको छु भन्नुहुन्छ भने ठिक छ, तपाईँले लेखेको त्यही हो। तर मैले अब लेख्दै गर्दा के भयो त भन्दाखेरि कपी चेक गर्ने मान्छेले यसरी हेर्दै गर्दाखेरि एक त तपाईँको स्पेस पनि, कपीको स्पेस पनि भयो, अर्को क्लियर देखियो कि ए यो हुन्छ, यो हुन्छ, यो हुन्छ, यो हुन्छ, ए यो हुन्छ। ल अब यसमा तपाईँको ग्रामेटिकल मिस्टेक पनि हुन्न, सेन्टेन्सहरू तलमाथि भयो भने नि केही बिग्रेन, किनकि त्यो त सेन्टेन्सै होइन। यसरी छिटो पनि हुन्छ, धेरै लेख्न सकिन्छ हुन्छ है। यहाँ हाम्रो सुनिता गौतमजीले भन्नुभयो सर अनुसार फिडब्याक नै फरक फरक हुन्छ, भइहाल्छ नि सुनिताजी, जस्तो मलाई चित्त बुझ्छ त्यो अरूलाई चित्त बुझ्न नसक्छ। तपाईँले पनि सबैबाट सकारात्मक कुराहरू लिने, एकचोटि एनालाइसिस गर्ने होइन। अब यसरी प्याराग्राफै लेख्नुपर्छ भन्ने लाग्छ भने प्याराग्राफ लेख्नुहोस्, स्ट्राटेजी हो। अनि इक्जाममा जहिले पनि एउटै हार्ड एन्ड फास्ट हुन्न होइन। होइन ठिक छ, निक्षेप सङ्कलन यहाँ लेख्यौँ नि त हामीले, यहाँ तल के लेख्यौँ, निक्षेप सङ्कलन गर्ने, कर्जा लगानी गर्ने, लगानी व्यवस्थापन गर्छ। र यहाँबाट के लेख्यौँ, बचतकर्ताबाट स्रोतको प्रयोगकर्ताबाट स्रोतको हस्तान्तरण गरिन्छ भनेर भइहाल्यो है। त्यसरी तपाईँले आफ्नो आइडियालाई एक्सप्रेस गर्न सक्नुहुन्छ। ओके, फेरि अर्को पोइन्ट पढौँ है। ब्याङ्कहरूले एलसीबिजी र जहिले पनि यसरी एलसीबिजी लेख्न त नमिल्ने त होइन, सकेसम्म के गर्नुहोस् त भन्दाखेरि फर्स्ट टाइम लेख्दाखेरि पुरै लेख्नुहोस्। अब एलसीको मिनिङ के हो, के हो, लोकल करेन्सीको हो कि के हो त अब होइन, लेटर अफ क्रेडिट भनेर पुरै लेख्नुहोस्, ब्राकेटमा एलसी लेख्नुहोस्। अब सेकेन्ड टाइम तपाईँ एलसी जतिचोटि युज गर्नुहुन्छ सर्ट टर्ममा लेखी भयो है, ठिक छ। सागरजीले के लेख्नुभयो, सुतेको सजेसन्स एकदम बेस्ट लाग्यो। सुतेको भने के? मैले कुरा बुझेन। सागरजीले सुतेको भन्नुभयो र म कहीँ निदाएछु कि भन्ने पो भयो त यार। ल, मैले I understood. मेरो त्यस्तो तपाईँको जस्तो इरर त मेरो जस्तो कसैको हुँदैन। वाइल टाइपिङ त्यो म त्यो सानो अक्षरै देख्दैन र सर लेख्ने ठाउँमा मर लेखिदिरहेको हुन्छु। तपाईँले झन् कमसेकम सुतेकै लेख्नु भएको छ। It's okay, it doesn't matter, मैले बुझिसकेँ हजुरको अर्थ है। ल यहाँ मैले अब बुझेँ, मैले यो तपाईँले लेखेको कुरा चाहिँ आशय बुझेँ। अब कुरा के आयो, क्वेसन कति नम्बरको थियो र कति लेख्ने भनेको छ होइन। 5 नम्बरको क्वेसनमा मिनिमम 5 पोइन्ट त लेख्छौँ, सकिन्छ डबल ठ्याक्क लेखिदिनु भयो भने, सकिन्छ डबल लेखिदिनु भयो भने कपी चेक गर्नेले पनि यसो हेर्छ कि एउटा पोइन्टलाई 0.5 त दिनु पर्यो नि, कति काट्ने र भनेर उसको एटिट्युड पोजिटिभ हुनसक्छ। बरु यही पोइन्टलाई सानो सानो बनाउने र यसरी चाहिँ धेरै लामो सेन्टेन्स लेख्नुभन्दा छोटो सेन्टेन्स लेख्ने है त। अब कन्क्लुजनमा जाऊ, ओहो धेरै माथि गयो। जस्तो निष्कर्ष, ब्याङ्क तथा वित्तीय संस्थाले वित्तीय मध्यस्थकर्ताको रूपमा कार्य गर्दै देशको अर्थव्यवस्थामा रक्त सञ्चारको रूपमा कार्य गर्दछन्। ओके, यही कुरा लेख्न खोज्या हो। तर यहाँ क्वेसन के थियो भन्दाखेरि आर्थिक वातावरण सिर्जना गर्ने कि स्वस्थ आर्थिक वातावरण सिर्जना गर्ने कुरा थियो। यहाँ चाहिँ अर्थव्यवस्थामा रक्त सञ्चारको रूपमा कार्य गर्छन्, ठिक छ, यही कुरा हो हुन त, तर यसलाई चाहिँ ठ्याक्कै एन्सरसँग जोड्न पाएको भए अझ बेटर हुन्थ्यो होला, हैन? वित्तीय मध्यस्थताका रूपमा कार्य गर्दै अर्थतन्त्रको विकासको लागि आर्थिक वातावरण सिर्जना गर्दछन्। कसरी भन्दाखेरि उत्पादन, रोजगारी, तपाईँले लेख्नु पर्यो के अरे उद्योग धन्दा आदिको विकास गरेर अर्थतन्त्रको लागि सकारात्मक वातावरण सिर्जना गर्दछन् भनेर लेखेको भए अझै बेटर हुन्थ्यो। ट्राई गर्नु होला नेक्स्ट टाइम। ओके, अब म उहाँको सिधै अर्को क्वेसन हेरौँ, किनकि सुनको कुरामा हामीले धेरै भनिसक्यौँ, नयाँ क्वेसन हेरौँ है। ओके, अब प्रश्न नम्बर 3, गुड। यस्तो खालको क्वेसन आयो भने यो प्रश्न नम्बर 3 को क्वेसनमा के सोधेको छ त भन्दाखेरि highlight the provisions of clean note policy as provided by Nepal Rastra Bank भनेको छ। अब यस्तो नेपाल राष्ट्र ब्याङ्कले भनेको भनेर एउटा प्रश्नमा फुल एउटा प्रश्नमा लेखेको चाहिँ मिल्दैन गौतमजी है। जस्तो क्वेसन त फरक फरक कपीमा जान्छ, तर त्यो क्वेसनभरिमा वन्स एकचोटि नेपाल राष्ट्र ब्याङ्क लेखिसक्नु भएको छ भने अर्कोचोटि एनआरबी लेख्दा खासै फरक पर्दैन। तर तपाईँलाई त्यस्तै गाह्रो भएको छ, समयको व्यवस्थापनैको गाह्रो भएको छ भने NRB, LC, BG, bank guarantee जस्ता वर्डहरू जुन चाहिँ धेरै प्रचलित छन् सर्ट फर्ममा लेख्नु होला, तर सकिन्छ भने सुरुको चोटि लेख्दाखेरि फुल फर्म लेखिदिनु हुन मेरो अनुरोध है। ओके, अब यहाँ हेरौँ है, सफा नोट सम्बन्धी नेपाल राष्ट्र ब्याङ्कले गरेका प्रावधानहरू, यो ठिक छ। एन्सर नम्बर 3 लेख्नुभयो, हेडिङ लेख्नुभयो, गुड, यही हो खोजेको। अब नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको एकीकृत निर्देशाको निर्देशन नम्बर 21 मा सफा नोट कार्यान्वयन सम्बन्धमा व्यवस्थापन गरेको छ, उक्त व्यवस्था थियो, भेरी गुड, यही हो लेख्न खोजेको। ल, इन्ट्रोडक्सन भनेको यस्तो खालको क्वेसनमा यही हो इन्ट्रोडक्सन। सफा नोट भनेको के हो लेख्नुको सट्टा यो व्यवस्था गरेको छ भनेर यसरी लेखेको। अब कति साथीहरूले सफा नोट भनेको नच्यातिएको नकोरिएको भनेर लेख्नु होला, त्यस्तो नलेख्ने कि बरु के छ व्यवस्था, ट्याक्क कहाँ छ व्यवस्था, एकदम निर्देशन नम्बर 21 मा सफा नोट छ। अब के के छ त भन्दाखेरि यहाँ ब्याङ्क तथा वित्तीय संस्थामा प्राप्त भएको नोटहरूलाई एटिएम लगायतका मेसिनबाट पठाउन योग्य काउन्टरबाट योग्य तथा चलन चल्तीमा एक गरी 3 वर्गमा विभाजित गर्नुपर्ने हुन्छ। ठिक छ, लेखेको ठिक छ। मैले हजुरहरूलाई फेरि सजेस्ट के मात्र गरेको भन्दाखेरि यसलाई पोइन्ट वाइज लेखेको भए छिटो थोरै समयमा लेख्न भ्याउनुहुन्थ्यो भन्ने मात्रै हो। 5 नम्बरको क्वेसनलाई म्याक्सिमम तपाईँलाई टाइम हो 7.5 मिनट है। अझ म त के भन्छु भने 7 मिनटमै सल्भ गर्ने कोसिस गर्नुहोस्। त्यसले के हुन्छ त भन्दाखेरि तपाईँको थोरै समय लस भइरहेको हुन्छ, बाथरुम गएर पानी खाएर प्रश्न पढेर भने जस्तो क्वेसन आउन, एउटा क्वेसनलाई दुई तिनचोटि पढ्नुपर्ने हुन्छ। कहिलेकाहीँ हामी एकदम हतार गरेर लेख्दाखेरि पछि जानेको एउटा हुन्छ, क्वेसन अर्कै आइदिन्छ होइन, क्वेसन एउटा आएको हुन्छ, लेखेको अर्कै हुन्छ। अनि क्वेसन लेख्दा लेख्दै हामी आधामा पुगिसकेपछि क्वेसन घुमाउनु पर्ने हुन्छ, दायाँतिर हामी बायाँ बायाँतिर जान्छौँ, सोधेको हुन्छ चुनौतीहरू हामी इम्पोर्टेन्सतिर गइदिन्छौँ, सोधेको हुन्छ समस्याहरू हामी चुनौतीहरू लेख्न लेख्न थालेर लेखिदिन्छौँ, किनभने कन्सन्ट्रेसन हुँदैन हतार भएर। त्यसैले पर्याप्त 7.5 मिनटमा 7 मिनटमा 5 नम्बरको क्वेसन सकिनुपर्छ। त्यसैले छोटो लेख्नुहोस्। जस्तो यसैलाई के लेख्न सक्नुहुन्थ्यो, नोटहरूको वर्गीकरण गर्ने, सिम्पल के, नोटहरूको वर्गीकरण गर्ने भनेर क नम्बर लेख्यो। यो भित्र चलन चल्ती योग्य, चलन चल्ती अयोग्य, अर्को के लेख्नुहुन्थ्यो, एटिएम का लागि प्रयोग गर्न योग्य है। अझै तपाईँलाई यहाँ लेख्न मन लाग्यो सेतो स्लिप, यसैमा पनि लेख्न मिल्छ, लगाउने। अब हेर्नु त कसैले भन्नु होला सर यो त म अर्को पोइन्टमा लेख्थेँ, पोइन्ट धेरै हुन्थ्यो। अरे पोइन्ट धेरै भएर फरक पर्दैन नि, कन्टेन्ट आइसक्यो। एउटा साथीले यही कुरालाई 4वटा पोइन्टमा लेख्यो, तपाईँले एउटा पोइन्टमा लेख्यो, फरक त परेन। तर कहिलेकाहीँ पोइन्ट पनि हेर्नु पर्यो। तर तथापि यसरी पनि समयको बचत गर्न सकिन्छ होइन। जस्तो रातो स्लिप लगाउने, हरियो स्लिप लगाउने, यसरी तपाईँले लेख्दाखेरि फरक परेन है। दोस्रो आयो, फेरि यही एटिएमको कुरा आयो।
अनि उक्त स्लिपहरूमा ब्याङ्कको ठिक छ, कन्टेन्टमा मेरो प्रब्लम भएन। तर 5 नम्बरको क्वेसन आयो भने यति लामो लेखेर तपाईँले भ्याउनुहुन्छ र? म त भ्याउला जस्तो लाग्दैन। भ्याए मेरो एकदम तपाईँलाई सम्मान हो। त्यसैले छोटो पोइन्टमा लेख्नुहोस्। अनि तपाईँले कन्क्लुजन लेख्नु भएन, किनकि तपाईँले कन्क्लुजन लेख्न आवश्यक ठान्नु भएन। यत्रो राम्रो हेडिङ स्टार्ट गर्नुभयो, हेडिङ लेख्नुभयो, इन्ट्रोडक्सन कति सुन्दर लेख्नुभयो, कन्क्लुजन लेख्नु भएन। अब कन्क्लुजन के लेख्न सक्नुहुन्थ्यो भन्दाखेरि सफा नोट नीति कार्यान्वयन गर्ने दायित्व कसको कसको हो? ब्याङ्क, वित्तीय संस्था, नेपाल राष्ट्र ब्याङ्क र सर्वसाधारणको हो।